अब शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस् र रवि लामिछाने, अस्मिता कार्की र युवराज कणेल लगायतका मान्छेलाई न्याय पाइयोस्, यो न्याय मरेका मुलुकमा न्याय पाइयोस् भन्ने हो। हामी यसका लागि भोलि बिहान 10 बजे माइतीघर मण्डलामा बृहत तपाईँको शान्तिपूर्ण र्याली प्रदर्शन छ र साथसाथै हामी चितवन, भरत भक्त चितवन अनि झापा, बुटोल लग्दै दाङसम्म पनि कार्यक्रमहरू तय भइसकेका छन्। हामी न्यायका लागि लड्छौँ, न्याय मरेका देशमा न्याय पाइन्छ कि भन्ने एउटा आशा हो। त्यही आशाका साथ आज हामी यहाँ विनियोजक बस्ने दाईहरू, यहाँ मामाहरू सबै यता हाम्रो जावलाखेलको टिमले जुन क्लबले जुन आयोजना गरेका छ त्यो आयोजनामा आज हामी यहाँ शालिग्राम पुडासैनी, रवि लामिछाने, अस्मिता कार्की, विशेषतया त अस्मिता कार्की एउटा माया र प्रेम गर्नै नपाइने भन्ने जस्तो भएको छ यो देशमा।
जाउलाखेल सबै जाउलाखेल
प्रेम गरेकै भरमा उसलाई हत्कडी लगाउनु परेको छ, प्रेम गरेकै भरमा उसलाई तपाईँको जेलको सजाय लिनु परेको छ। यदि यो न्याय मरेका मुलुकमा न्याय पाइन्छ कि भन्ने एउटा आशाका साथ हामीले दीप प्रज्वलन गरेका छौँ।
के लाग्छ, न्याय पाउँछ त या सच्चा के हुन्छ नेपालमा?
होइन, हुन्छ, किनभने हामी यसमा तपाईँको नेगेटिभिटी पटक्कै नहौँ। कानुनी राज्य छ, कानुन छ र आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। कानुनी राज्यले
तर यस्ता काण्डहरू त धेरै छन्, निर्मला काण्ड होइन, न्याय पाएको छैन।
काण्ड गरेको छ हो, यो काण्ड फेरि नहोस् भन्ने हो। यही काण्ड फेरि नहोस् भनेर हामीले यो कुरा कामना गर्छौँ। एउटा सत्य तथ्य छानबिन कमिटी गठन गरौँ। एउटा शालिग्राम गुमायौँ, अर्को शालिग्राम हामी गुमाउन चाहन्नौँ यो देशमा। सत्य तथ्य छानबिन आयोग गठन गरौँ, सरकारबाट दुई तिनजना राखौँ, दुई तिनजना नागरिक समाजबाट राखौँ। निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइटबडी काण्ड जस्तो समिति नबनाऊ। किन त्यो छानबिन समितिले त के गर्यो भने दोषीलाई प्रमाण गरेर प्रमाणसहित दोषीलाई पक्राउ गर्नु अर्थात् दोषीलाई कानुनी कटघरामा उभ्याउनु भन्दा पनि भएका प्रमाणलाई नष्ट गर्यो। हामी त्यो चाहन्नौँ र यसका लागि भोलि बिहान 10 बजे माइतीघर मण्डलामा सबै उपस्थित भइदिनु होला, म आग्रह गर्छु। किनभने न्यायका लागि एकपटक लडौँ, के हुँदो रहेछ खै हेरौँ न त। हामी घर सुत्नुभन्दा 2 घन्टा एकपटक राष्ट्रका लागि दिउँ न, के हुँदो रहेछ। स्वतन्त्र नागरिक भएर अहिले राज्यले के सोचेको छ भने पार्टी बिना त केही पनि सम्भवै छैन भन्ने सोचेको छ। पार्टी भएपछि आन्दोलन हुने, पार्टी नभए नहुने, त्यो होइन पटक्कै। त्यो भोलि बिहानको नागरिक आन्दोलनले देखाउनेछ। बिहान 10 बजे हामी माइतीघर मण्डलमा उपस्थित हुनेछौँ र त्यही सन्ध्यामा हामीले न्यायका लागि लड्नेछौँ। यति
तर प्रहरी प्रशासन भन्छ होइन, सत्य तथ्य छानबिन हुन्छ। अहिले जो कोहीले आन्दोलन गरे पनि जे गरे पनि त्यस्तो लिने जस्तो उसले नराम्रो कदम चाल्न पनि तयार छु भनिरहेको छ नि प्रहरी प्रशासन।
नराम्रो कदम डर देखाएको प्रहरी कसको, केपी शर्मा ओली घरको खल्तीको हो। प्रहरी नागरिकको संविधान अनुसार चल्छ, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ भने
तर मान्छेहरू समातिरहेछ नि त प्रहरी।
समातिरहेछ, त्यो गलत हो। 22 जना जुन मान्छेलाई पक्रिरहेछ अहिले, झुटा मुद्दा लगाइरहेछ, आन्दोलन गरेकै भरमा 22 जना पक्रिन त मुद्दा चलाउँदैछ। यसको मतलब के भनेपछि यो देशमा कानुनी राज्य छैन, हामी जे पनि गर्न सक्छौँ भने यो चाहिँ हुँदैन। त प्रहरीहरूले यो सोचिदिनु पर्यो कि हामी कानुन मान्छौँ, कानुन अनुसार अगाडि बढ्छौँ। कानुनले नै तिमीहरूलाई पुलिस बनाएको, प्रहरी बनाएको, तिमीहरू त्यही कानुन मान्दैनौ भने प्रहरी होइन। अनि निलो ड्रेस लाउने मान्छे प्रहरी हुने भइदियो त भोलि अर्कोले निलो ड्रेस लाउँछ। त्यही भएर कानुन मान्नुहोस्, कानुनी दायराभित्र बस्नुहोस् र राज्यले कानुन पालना गर्नका लागि तपाईँहरूलाई खटाएको त्यो कानुनको दुरुपयोग कम गर्नुहोस्। दुरुपयोग कम गरिदिनु भयो भने राज्यमा सुशान्ति हुन्छ।
यहाँहरूको भोलिको कार्यक्रम कस्तो रहनेछ?
भोलिको कार्यक्रम शान्तिपूर्ण रहन्छ, शान्तिपूर्ण हाम्रो जनप्रदर्शन हुन्छ माइतीघर मण्डलामा, पर्सि चितवनमा हुँदैछ। फेरि हाम्रा कार्यक्रम बिस्तारै बिस्तारै अगाडि बढ्दैछ।
ज्ञानेन्द्र, हामी धेरै खेल्यौँ यतातिर होइन। मेरो अब आफ्नो पनि भावहरू चाहिँ नि सामाजिक काममा, सामाजिक एकतामा, सामाजिक हक हितका लागि र सामाजिक न्यायका लागि जहिले पनि हाम्रो जाउलाखेल युथ क्लब र जाउलाखेल युथ क्लबमा आबद्ध भएका अरू सबै हाम्रा युवाहरू होइन, सबै साथीहरू चाहिँ जहिले पनि सामाजिक अभियानमा एकजुट हुनुहुन्छ। र आज यो चाहिँ भनौँ न शालिग्राम पुडासैनी र अग्रज अनि एउटा निर्भीक पत्रकार रवि लामिछाने लगायतका अरूको चाहिँ शीघ्र रिहाईको कामना गर्दै हामी यहाँ जाउलाखेलमा दीप प्रज्वलन पनि गऱ्यौँ। शालिग्रामको आत्माले शान्ति पाओस् पनि भन्यौँ। ज्ञान सर पनि आउनुभयो, सबिन खड्का मामा पनि आउनु भएको छ, निरज, हाम्रो अरू धेरै दाईहरू साथीहरू आउनु भएको छ, एकान्तको साथीहरू हुनुहुन्छ यतातिर होइन। र यो चाहिँ एउटा भनौँ न अब देशबाट अझ पनि न्याय मरेको छैन, अझ पनि कानुन मरेको छैन। कानुन र न्यायभन्दा माथि साँच्चीकै कोही पनि होइन र सत्य तथ्य चाँडै छानबिन होस् र भनौँ न यो चाहिँ एउटा देशव्यापी रूपमा सामाजिक कामै हो यो पनि, यो सामाजिक अभियानका साथ सबै एकजुट भएर अगाडि बढौँ भन्ने कुरा पनि हो। यसको लागि सबै सम्पूर्ण जाउलाखेलका हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण युवाहरूलाई, विशेष गरी जाउलाखेल युथ क्लबलाई पनि thank you very much भन्न चाहन्छौँ हामी। यसमा सबिन दाई के बोलिदिनु हो कि मामा होइन, यता निरज हुनुहुन्छ,
रवि लामिछाने र न्यायका लागि लड्नु भोलि।
उसले सोचे
सर, यो रवि लामिछानेको केसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँको
रवि लामिछाने निर्दोष लाग्छ है, निर्दोष हुनुहुन्छ, उहाँ चाँडै निक्लिनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
बुझाइमा?
चाँडै रिहाई होस् भनेर चाहिँ तपाईँहरूले आज दीप प्रज्वलन कार्यक्रम राख्नु भएको छ।
त्यही हो, उहाँ निस्किनुहुन्छ।
जावलाखेल क्लबको तर्फबाट पनि उहाँ प्रतिनिधि है, फेरि निरज खड्का
जावलाखेल युथ क्लबको सदस्य।
युथ क्लबको सदस्य।
भोलि अरू के
रवि लामिछाने न्याय पाओस् होइन, त्यही।
न्याय भोलि हजुरको बिहान भोलि 10 बजे यता क्लबका साथीहरू सबै हजुरलाई मैले आग्रह गरेँ।
भोलि आउनु
अनि भोलि 10 बजेपछि पनि अरू प्रोग्राम छ नि तपाईँहरूको?
3 बजे।
3 बजीबाट पनि प्रोग्रामहरू छ। भोलि बिहान छ, 2 बजे हाम्रो उसमा छ, बसन्तपुर डबलीमा छ। हामी मेलम्चीको केस पनि त हेरिरहेछौँ त एउटा, किनभने मेलम्ची आजसम्म किन आएन, केका लागि आएन, अब त हामी मुद्दा त ठोक्नु पऱ्यो त, अदालतमा नगई पनि भएन क्या यिनीहरूलाई। एनसेलको मुद्दा जितियो, पैसै दिँदैनन्। मेलम्ची जिताउन के हुँदो रहेछ खै?
भोलि कार्यक्रममा कसले सम्बोधन गर्ने?
भोलि बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी लगायत अरू नागरिक अगुवाहरू टन्नै आउनुहुन्छ, यसमा केही छैन, सबै नागरिक अगुवाहरू आउनुहुन्छ। म त आग्रह गर्छु कि पार्टीका मान्छे पनि आउनुहोस्। पार्टी भनेको त सेवाका लागि हो नि त। पार्टी भनेको त तपाईँको दुई चारजना मान्छेले अन्याय गर्दैमा नेकपा नराम्रो होइन नि, कङ्ग्रेस नराम्रो होइन नि, तर त्यसका दुई चारजना नेतृत्वले गलत गरेर अलिक चुप्प लगाएर बस्यो भने चाहिँ कङ्ग्रेसलाई त च्यालेन्ज हो है।
तर यो
फेरि डेमोक्रेट पार्टीले न्यायका लागि पो लड्ने हो त, अरू त लड्ने।
राष्ट्रिय लेभलको जुन मिडियाहरू छ नि सर, जति सपोर्ट गर्न पर्ने हो पछिल्लो समय रवि लामिछानेलाई सपोर्ट गरेको देखिँदैन।
रवि होइन, मेरो केसमा पनि हेर्नु न,
जति भनौँ न जति युट्युबरहरूले सामाजिक सञ्जालमा जति सपोर्ट भइरहेछ नि, त्यो केसमा राष्ट्रिय लेभलको जुन एउटा छाप बनाएको मिडियाहरू छ तिनीले मुख्यतया रविको केस नहेर्नु र त्यसलाई एकदम जोरदारसँग नउठाउनुको मुख्य कारण के देखिन्छ तपाईँ?
लगानी विदेशी छ यिनीहरूको। अब विदेशीले त यो देश बनोस् भनेर चाहँदै चाहँदैन। अब यो भनिरहँदाखेरि कसैलाई टेन्सन टाउको दुखेको छ भने तिमीहरूको अडिट गर्छौँ हामी, टेन्सन नमान। किनभने एफडिआईमा के कन्सेप्ट हुन्छ भने विदेशी लगानी आमसञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर यिनीहरूले अर्को अर्को नाम गरेर भित्राएका छन्। 60% भन्दा नेपालका राष्ट्रिय मिडियाका केही मिडियाका, सबै होइन केही मिडियाका 60% भन्दा बढी सेयर विदेशीको छ। र विदेशीले त देश विकास भएको हेर्न चाहँदैन, ऊ त प्रचार प्रसारै गर्न चाहँदैन।
तर जुन तपाईँहरूको आन्दोलनमा अलिकति राजनीतिक घुसपेट भयो भन्ने पनि चितवन प्रशासनदेखि लिएर यसलाई कसरी तपाईँले समाधान
त्यो त प्रशासनले त यी सबै भेडा हुन् भन्छ, मान्छे नै आएको थिएनन् भन्छ।
होइन? भोलि तपाईँको कार्यक्रम माइतिघरमा हुँदै गर्दा त्यहाँ राजनीतिक घुसपेट भयो भने त्यसलाई तपाईँले कसरी आकलन गर्न के छ?
म त आग्रह गर्छु कि प्रचण्ड आएर त्यो कार्यक्रमलाई सम्बोधन गर, रविलाई अन्याय भयो भनेर। पोजिटिभ प्रचण्डै आएर सम्बोधन गर, रविलाई अन्याय गरेका छौँ हामीले, जबरजस्ती फसाएका छौँ। रेणुकुमारी दाहाल आएर हो हो मेरो व्यक्तिगत कारणले फसाएको भन, केही फरक पर्दैन।
प्रचण्ड रेणु दाहाल लगायत त्यहाँ प्रहरी प्रमुख हाम्रो
प्रहरी प्रमुख दानबहादुर मल्ल
संलग्नता छ भन्ने आधारहरू के के छन् तपाईँहरूले कुन हिसाबले?
होइन, मैले प्रचण्ड संलग्नता छन् भने होइन, सरकारले
होइन, तपाईँले रेणुलाई आएर तपाईँले रेणुले आएर तपाईँले मैले फसाएको भनेर भन्नुभयो
त्यो कारण किनभने रेलुले स्लिपिङ ट्याब्लेट खाइन्, ट्याब्लेट खाने हो, स्लिपिङ ट्याब्लेट खाने हो। मेयरको काम के हो? यहाँ 10 जना मान्छे जम्मा भयो भने यहाँ के भएको रहेछ भने सुरक्षा ध्यान दिने हो कि होइन? यहाँ आएर त्यसको एड्रेसिङ गर्ने के हो कि होइन? लाखौँ जनता चितवनको सडकमा आउँदाखेरि पनि स्लिपिङ ट्याब्लेट खाएर सुन्नुको अर्थ के हुन्छ? कहीँ न कहीँ कडी त्यतै जान्छ भन्ने बुझ्नुभयो कि नै?
उहाँले भन्नु खोज्नु भएको छ नि, भोलिका दिनमा त्यो नागरिकको सभा हो, नागरिकको भेला हो, जो पनि आएर अथवा मेरो संलग्नता थियो अथवा हाम्रो पनि छैन, यो यो कारणले हामी दोषी छैनौँ, को को छौँ यसो गरौँ भनेर सम्बोधन गर्न पाइयो भनेर भन्नु खोज्नु भएको नागरिकको।
नागरिकको सभामा कोही पनि आउन सक्छ, पाइन्छ मजाले। हो त्यस्तै हो।
र एउटा नागरिककै स्वभाव भएर एउटा नागरिकबाट हामी सोसियल कजमा पनि काम गरिरहेको छौँ। हामी चाहिँ व्यापारिक लास कहिलेकाहीँ तपाईँले देख्नु हस्पिटलतिर पनि गरिरहेको छौँ।
म त आग्रह के गर्छु भने प्रधानमन्त्री र मन्त्रीले गलत गरे होलान्, ती नेकपाभित्रका वरिष्ठ वरिष्ठ नेता आएर सम्बोधन गर्दा हुन्छ। न्यायका लागि लड्ने हो नि, कुनै पार्टीका लागि होइन, सत्यका लागि लड्ने हो।
सत्यका लागि लड्ने।
दुई चारजना मान्छेले गलत गरे यसको मतलब यो होइन कि सिङ्गो पार्टीले नै गलत गर्यो भन्ने होइन नि त। यो कुरा अब नागरिकले बुझ्न जरुरी छ। हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
हामी लाग्यो।
लाइटहरू थियो नि है,
छेक्न चाहिँ नछेकौँ,
लाइटहरू छ कोहीसँग हामीसँग?
माथि चढ्नु।
आत्माले शान्ति पाओस्, मान्छेले न्याय पाओस्। न्याय
यतिखेर चाहिँ जावलाखेलमा परिवार र एक्सन पर्सन सिएमसिएसको शालिग्रामको आत्मा शान्तिको लागि र रवि लामिछाने खास गरी उनका पार्टीले पनि न्याय पाउन् भनेर उहाँहरूले दीप प्रज्वलन कार्यक्रम राख्नु भएको छ।
त्यतिखेर त्यसलाई
जावलाखेलमा
स्वर्गीय शालिग्राम बुढाथोकीको आत्मा शान्तिको साथै रवि लामिछाने लगायत
नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीले पनि दीप प्रज्वलन गर्दै हुनुहुन्छ।
हजुर, यो फेसबुक लाइभ स्वागत गर्न चाहे सबैलाई र यो जावलाखेलबाट स्वर्गीय शालिग्राम बुढाथोकीको आत्माको शान्ति साथै रवि लामिछाने लगायत
तिमीलाई लिन आउँछु, तिमी पसलमा हो? घरमा हो? टाइममा।
अलिअलि कुरा गरौँ न, ज्ञानेन्द्रसँग कन्टेन्ट त बनाउनु पऱ्यो।
ल यता आउनुहोस्।